ल ल ल बक्री, ल भैँसी यता। कुकुर पनि सक्यो। यी बोकाहरू त यहाँ पो रहेछ। अब चाहिँ चुप लाग्ने, अब हल्ला नगर्ने। ए बोका चुप लाग्ने सुन। यो बिर्खे घरमा एक्लै छ, मालिक घरमा छैन। काठमाडौँ भाडा उठाउन भनेर गएका मेरा मालिक। अब मालिकलाई के थाहा, मालिक यहाँ छैन भने बिर्खेको राज हुन्छ भनेर। अब यो बिर्खे एक्लै त छ, मालिक कति बेला आउला भन्ने पर्खाइमा पनि छ। यसो ठुस्सा आइदियो भने मेरा त गाला चड्कायो भने डरै होला। तँलाई बोका तँ जा, यो खोरमा जा, अति नै करायो। अर्को बोका त पनि जा। हल्ला खल्ला त यो बिर्खेलाई मनै पर्दैन। अब यी दाइजोमा आएको 10 वर्ष अगाडि मेरा मालिकको भनेको एउटा गिलास, अरू सबै गोलागिटी खाएर यो मालिकले सिद्धाइसक्यो। अब एउटा यो गिलास बचेको छ, यसलाई पनि धुने हो कि के गर्ने? ए मालिक नभएको बेला यस्ता जाबो काम गर्छ यो बिर्खेले। अरे तँलाई घाँस दिएको होइन, घाँस मेरो मालिकको गिलास लाग्ने, यो मेरो चुल्ठी भएन क्या हो त? रबड दाँतले रबडै भएन। यसो बिर्खे त ह्यान्डसमै हो मान्छे त, यसो रबडै नभएको कमाल त होला नि होइन? यसो घाँस काट्ने हुर्केर आयो जोवन, खै त ताली त बजाऊ। बुल्लो यो बिर्खे ह्यान्डसम लाग्यो होला होइन? उसरी त ब्युटिफुल ह्यान्डसम पनि लागिहाल्छ कहिलेकाहीँ। अब यो मेरो मालिक काठमाडौँ भाडा उठाउनु भनेर गएको, दान भनेको कहिले गरेको छैन। यति मक्खी चुस छ मेरो मालिक, आजसम्म यस्ता पुराण लागेको ठाउँमा एक रुपियाँ पनि दान गरेको छैन। ल कति भन्छु, हे मालिक यो मेरो बसन्तीले दिएको गिफ्ट त म कहाँ छोड्छु र, यतै राखिन्छ। तर यो मेरो मालिक नि आजसम्म दान पुण्य कहिले गरेको छैन। गाउँमा त्यति ठुलो पुराण लागिरहेको थियो, वडा अध्यक्षज्यूले आफ्नो काम सहित छोडेर त्यो पुराणमा सरिक हुनुभएको थियो। गुरुदेव कता कताबाट आउनुभएको थियो, उमाकान्ति अवस्थी हो कि के भन्ने नाम थियो, खै के पो हो उहाँको। यो गाउँठाउँमै कहिले नभएको कार्यक्रम हामी गर्छौँ भनेर वडा अध्यक्षले पनि साथ दिनुभएको थियो। त्यहाँ गएर दान पुण्य गरौँ ए मालिक भन्दाखेरि तँलाई दान पुण्य गर, एक रुपियाँ पनि खर्च गर्नु हुँदैन भनेर बसेका मेरा मालिक। यहाँ गाउँमा ठुलो पुराण लागेको छ, मेरा मालिक भने काठमाडौँ भाडा उठाउन। चारवटा त मेरा मालिकका काठमाडौँमा घर छ, धनगढीमा 2 घर, महेन्द्रनगरमा 3वटा घर, त्यो पनि 4 तलाका। यो झलारीतिर त कति छन् कति छन्। बास्केडा त म बिर्सेको भने, बास्केडामा त 6 तलेको घर उताको मेरै मालिकको। अब यत्रो यत्रो यो भण्डाल, भण्डाल त होइन है, घरै हो। यस्ता झिम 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 परेको यो मेरो दरबार, यसको मालिक यही बिर्खे हो। खोइ त बसन्तले दिएको, मालिक घरमा नभएको गिफ्ट पनि दिएछ। अब मालिक घरमा नभएको बेलामा यो बज्छ कि बज्दैन? उल्टो पो लाग्छ यार। ए हेलो हेलो, हेलो हेलो हेलो, आवाजै आएन। बेकार रहेछ। यसै आउँछ होला, यो त आउँछ होला। हेलो, आयो, यसमा पनि मिठो आवाज आउँदो रहेछ। मेरो बसन्तीको फोन आयो, खै मेरो मोबाइल यतापट्टि रहेछ। हेलो, बसन्ती, ए मेरी बिर्खे, राखेकै छु भने यी गिफ्ट भिडियो कल गर्ने हो। ल ल, ह्यान्डसम त ह्यान्डसमै हो म पनि। यी गिफ्ट राखेको छु के बसन्ती, राखेको छु। ल मलाई निन्द्रा लाग्यो, अहिले राखे है मेरी प्यारी। ल ल, मालिक घरमा नभएको बेलामा यसो मालिककै बिस्तारामा सुत्दिउँ न। कस्तो आरामदायी। सिगान पनि कति आउने भने। यो नयाँ घरमा सिफ्ट भएदेखि घाँटीको पनि अवस्था उस्तै, सिगान पनि। यो ब्याकग्राउन्ड बजिरहेको थियो अघिदेखि, युट्युबमा बजाएको। ए लगान भनेको निन्द्रै लाग्दैन कि गीत नभइकन। पनको फाट बिर्खेलाई सम्झन्छ दिनको रात, ए यमुना नदी साला। अझै बाख्रा कुरा ए सुत्न दिएको छैन, केही छैन। यो मेरो मालिक कतिखेर आउने हो? अघि नै फोन गरेको, यत्रो समय भइसक्यो, मेकअप गर्दै बस्यो होला। म त सुत्दिने हो, मालिक अब 2-4 घन्टामा पुग्छ नि, 1 घन्टा सुतेर उठ्यो भने भइहाल्छ।
काठमाडौँबाट त आइपुगियो। यो बिर्खेले चाहिँ के के गर्यो होला घरमा? यसो घरतिर त जानु पर्छ। के गाउँमा के भइरह हो?
के होइन, के होइन।
बसले पनि कहाँ पो छोड्यो? घरको त बाटो नै बिर्सिहाल्यो त म त।
ए बाँसकेडा आयो, बाँसकेडा झरम हो, झरम बाँसकेडा आयो। ए दाइ
मलाई त यतै झारिदिनु है, मेरो घर त पुगिसक्यो होला।
ल भाडा दियो, भाडा भाडा
के को भाडा?
100 रुपियाँ भाडा फुर्को निकाल्नु, अटो भाडा।
अघि दिएको होइन र सयको भाडा?
महेन्द्रनगरबाट बाँसकेडा आएको भाडा 100 रुपियाँ छिटो देऊ।
ए कति महँगाइ बढेछ र।
अघि त ए बुढा तिमीले त अघि 60 रुपियाँ मात्रै दिएको, बाँकी देऊ।
अघि दिए होइन र मैले 100 रुपियाँ।
40 रुपियाँ दिन्छ कि यति ब्याग लगाऊ?
ए 50 बाह्र दिए त हो नि।
20 रुपियाँ अझै देऊ न त बुढा, ल्याङ ल्याङ नगर बोनीको टाइममा
यो पनि कस्तो हो र, 20 रुपियाँ भाडा माग्छ।
छिटो देऊ। यो हतार भइसक्यो प्यासेन्जरहरूलाई।
ल
जमजम हो जमजम, अत्तरे धनगढी, अत्तरे धनगढी, अत्तरे धनगढी। कस्ता कस्ता आउँछन् भने 100 रुपियाँ भाडा 80 दिएर मऱ्यो।
ए बिर्खे बिर्खे, यो बिर्खे चाहिँ कता गएछ? ए बिर्खे बिर्खे, ए बिर्खे बिर्खे चाहिँ कहाँ गएछ? घरमा त छैन कोही पनि। ए मेरो दाइजोमा दिएको गिलास। यो बिर्खे चाहिँ के के गर्छ?
ए बिर्खे, यो बिर्खे चाहिँ कहाँ गयो? पल्लो गाउँ त गएन होला। ए बिर्खे, ए बिर्खे, बिर्खे, ए बिर्खे, भित्र जानु पर्यो। भित्र त सुतेको छैन। ए बिर्खे, यो कोठामा पनि छैन, कहाँ पो गयो होला यो बिर्खे? बुढो मान्छे छोडेर। ए बिर्खे, बिर्खे, कता छ बिर्खे यो? कहाँ पो गयो होला? एकछिन कोठामा आराम गर्नु पर्यो। ए बिर्खे, के गरेर आयो?
मालिक, मालिक
मालिकलाई चिन्नु छैन, चोर आयो। के गरेर,
मालिक उठी बक्सियोस् मालिक।
के गर? उठा, उठा, ए खुट्टा होइन के खुट्टा हात
यो हात हो मालिक, आइबक्सियो मालिक।
मालिकलाई ढोक गर भनेको खुट्टाले भने हो, यस्तै ढोक गर्छ न।
ए मालिक ढोक गरे मालिक। कसरी गर्ने मालिक, कसरी गर्ने ढोक?
कसरी गर्ने? ढोक दिन पनि आउँदैन र
म बिर्सिसकेँ मालिक।
यसरी
भाग आयुष गर्भवती बाबा।
मालिकलाई आइसकेपछि आ भन्छ,
अनि कसरी दिने भनेको त मालिक?
यसरी ढोक दिने भनेको
गर्भवती बाबा।
यो गर्भवती आउँछ।
मालिक
ढोक गर भने तिमीलाई आशीर्वाद दियो भने
यो लट्ठी त फलामकै हो क्या, चोट लाग्छ त। उस त यो बिर्खे पातलो हड्डी पनि तोडिहाल्यो मालिक।
बिर्खे मालिकलाई कुर्ची लिएर आउँछ।
कस्तो यसैमा करेन्ट आउँछ, कुन दिन झुन्डेर यो बिर्खे मर्छ। ए बसी बक्सियोस्
बिर्खे ल्यायो, बिर्खे कुर्ची ल्यायो भने होइन र।
यो मालिक, बसी बक्सियोस्।
ए के गर?
मालिक उठी बक्सियोस्।
खुट्टा उठायो, हात उठायो क्या बिर्खे।
ए ल यहाँ बसी बक्सियोस्।
कुर्ची राख भने त कुर्ची उठ्छ भने हो र।
सफा गर्दै थिएँ क्या मालिक, यहाँ माटो थियो माटो।
बिर्खे के फेरि त्यस्तो
मालिक सफा गर्दैछु के।
सफा एकचोटि गर्ने हो, 10 चोटि सफा गर्ने हो र।
ल ठिक छ।
यो उठाऊ, या यता उठाऊ भने
ए म यो डब्बा उठाउन उठी बक्सियोस् मालिक। मालिक यो यन्त्र धनी मलाई दिस्यो न यो। अब
बिर्खे के गर्छ के?
मालिक हड्डी दुख्यो र पिलो त फुटेन मालिक पछाडि।
हड्डी दुख्यो हेर त, दुख्यो त
ए ल ठिक छ मालिक, चिन्ता नगरी बक्सियोस्।
के भयो?
यो बिर्खेले 1914मा अमेरिका, चाइना, जापान जस्ता देश गएको। अहिले पो तपाईँको गुलामी गरेर बसेको छु। मलाई हर किसिमका मालिक आउँछ।
कहिले सिकेर यो हर मालिकको
यो बिर्खे खत्रै हो नि त, स्याबास दिनुहोस् यहाँ।
पहिला देखाउनु पर्यो शाबास हुन्छ र।
ए मालिक चाइनिज हेर्ने कि जापानिज हेर्ने?
जुनसुकै देखाउ तिमी।
ल चाइनिज है त मालिक।
ए के गर?
मालिक मालिक
कस्तो हो र छिङछाङको मास?
चाइनिज यस्तै हुन्छ मालिक।
चाहिएन मलाई मासु।
ए जापानिज गरिदिउँ? जापानिज उठी बक्सियोस् मालिक,
ल जाबली देखाउ त। उठ्नै पर्छ र?
उठ्नै पर्छ मालिक। कम्मर दुखा होइन,
कस्तो हो र? ए कमर के हो र यो?
यो जापानतिर यस्तै हुन्छ मालिक।
तिम्रो यो मसाज के चाहिएको छैन मलाई। पुग्यो पुग्यो।
नेपाली मसाज पुग्यो पुग्यो पुग्यो। ल बसी बक्सियोस्
यो बिर्खे चाहिँ कहाँबाट उठ्पटाङ उठ्यो
मालिक। त्यत्रो के मान्डु रे?
काठमाडौँ के मान्डु भनिन्छ र?
ए काठमाडौँ मालिक। ए मालिक मेरो लागि के ल्याइ बक्सियोस् उहाँबाट?
ल्याइ छ, ल्याएको छु,
के हो मालिक?
भन्नु पर्दैन, पुसुक्क दिने कुरा हो।
ए देऊ न मालिक।
अहिले छैन, भित्र
ए बुढा देऊ न भनेको कहाँ भित्र?
अहिले छैन भित्र।
रोडकै खल्तीमा हो क्या हो? ल त्यसो भए म गएर हेरिहाल्छु। खै त
त्यहाँभित्र छ होला काठको मुनि।
ए खाटको मुनि हो।
ओ
खै त मालिक, मालिक देख्दिनँ त,
हजुर, त्यहाँ होला के त पर खस्या होला।
छ कि छैन? झुटो नबोल्नु।
हो ल्या हो ल्या।
ए खसेको हो, पल्लोतिर हो।
तलैतिर।
ए मालिक
के भयो?
छैन त, यसले लुकाछ। मेरो मालिकले ल्याएको सामान फेरि पाप लाग्यो कि भन्ने डरले।
भेटा हेर्न र बिर्के।
ए भेट्टाए मालिक। आहा, यो मालिकलाई मेरो बारेमा अति चिन्ता हुने, यस्तो राम्रो ब्रान्डेड पाउडर ल्याउनु भएको छ, यो बिर्के ह्यान्डसमै देखिन्छ होला कि। ओ ब्युटिफुल मालिक।
के भयो? के हो
क्युटी मालिक, तपाईँले क्रिम पाउडर ल्याउनु भएको थियो, लगाइहालेँ।
त्यो? होइन के कुकुर कुकुर मारेको पाउडर हो र? ए तिर डाम्ना छैन र।
मालिक, म त ह्यान्डसम देखिन्छु भनेर लगाएको मालिक। मालिक
ऊ हेर त, सानो सानो कुकुर हेर त कति छन्।
यिनीहरूको लागि पो हो। ल ठिक छ, ल कुकुरको जुम्रा मार्ने गालामा लगाइदिएछु। ल मालिक, अरू सुनाइसु के छ उतातिरको खबर?
ल पहिलो एउटा काम गर त बिर्खे, बाबालाई मिठो चिया खुवा।
भन, के गर्नु? चिया मालिक, त्यो कराई त गयो, तपाईँको कुकर पनि गयो, कबाडलाई दिदिएँ मालिक।
कहाँ गयो? कता गयो?
मालिक गिलासमा बनाएर ल्याउँछु, गिलासमा है। मालिक मैले गजबको काम गरेको छु मालिक।
फेरि के भयो? के गजबको काम?
तपाईँले जाने बेला भन्नुभएको थियो नि, हेरी बिर्खे मरिजा, तर एक रुपियाँ पनि खर्च नगर।
हो हो बिर्खे, हो यो चाहिँ भनेको हो मैले।
मैले यो बिर्खेले एउटा यस्तो काम गरेको छ,
कस्तो काम?
एउटा तिल्ली मात्रै सकेको छु माचिसको। कसरी थाहा छ? हजुर जाने बेला ग्यास बालेको एक खिल्ली लगाइदिए, अहिलेसम्म बन्द गरेको छैन मालिक, पुरै माचिस बच्यो।
ग्यास सिद्धिएन होला र?
ग्यास त सिद्धिएछ। ल ठिक छ मालिक, आफूमै बनाउला, गडबडै भयो। हे भगवान।
के के गर्छ यी बिर्खेले?
मालिक कुकर रहेछ, सिट्टी लगाइदिउँ।
ल ल सिटी लगाएर ल्याऊ।
ल
त्यो चिनी थोरै हाल्ने है, दुईजना। चियापत्ती पनि दुईटा मात्र।
चिनी थोरै हाल्ने मालिक, छैन चिनी,
के भयो? त्यहाँ होला भित्र खसेको होला।
छै छैन मालिक,
होला के त्यहाँ सानो एक दुईजना खसे त होला नि, त्यति नै हाल।
त्यो 3 दाना मात्रै छ मालिक, यति नै हाल्ने।
ल चियापत्ती पनि त्यही होला, त्यो पनि दुईटा मात्र हाल्ने गनेर है।
अनि चियापत्ती, हे भगवान, दुईटा मात्रै रे। ठिक छ मालिक, 2 सिटी लागिसक्यो।
लल्ले फेरि चिया बनाएर कि खाना बनाएर हो?
ए ल चिया बनाए मालिक। यो चिया मिठो भयो कि भएन पहिला मै टेस्ट गरौँ न।
बिर्खेले अहिलेसम्म के गर, चिया पनि बनाएन। ए बिर्खे
मालिक चिया मिठो छ।
हो,
मिठो छ, मैले चाखेको छैन, फेरि सुँगेर पत्ता लगाएको, त्यही भएर त नाकबाट सिगान आउँछ नि, सुँगेरै पत्ता लगाउँछु नि मालिक म त। बसी बक्सी
बिर्खेलाई चाहिँ मिठो चिया बना होला हो बिर्खे।
चिया हो हो।
हो
यो मालिक मालिक मालिक, हरि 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 माखा छ मालिक, यहाँ त झिङ्गा रहेछ, यो फालेर मर्को
के भयो फेरि? के भयो? यता यता यता, के झिङ्गा पऱ्यो? यो झिङ्गालाई यसले कति आगो खाछ, पानी खाछ, चिनी खाछ, चियापत्ती खाछ, थाहा छैन र? फिरिको आउँछ र?
के गर्ने त?
यो यसरी निकाल्ने, यसरी सोर्ने, खाने।
यी मेरा मालिक मक्खी चुस माखा समेत छुन्नु भएन मालिक।
कति खाछ, कति भिटामिन थाहा छ माकाबाट? तँलाई के थाहा?
यी मालिकलाई कसरी सम्झाउने होला?
फेरि भयो र तँलाई?
म केही बोल्दैन अब।
बिर्खेर चाहिँ मिठो चिया बनाएर छ त।
अलख निरञ्जन मालिक,
बिर्खे को आएछ, म भित्र जान्छु है।
अलख
आवाजहरू त कसको सिलिङ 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 भएछ।
अलख निरञ्जन गर्ने को हुन्? मालिक के भन्ने? ए मालिक घरमा छैन भन्ने? ठिक छ।
अलख निरञ्जन,
साधु सन्तको इन्ट्री भए जस्तो छ।
अलख निरञ्जन,
यसो मालिक भित्र सुता छ कि टेन्सन।
अलख निरञ्जन, अलख निरञ्जन।
प्रणाम महाराज,
आयुष्मान भव।
भन्नुहोस् के कति कामले पाल्नुभयो यो दरबारमा, यो बिर्खीको दरबारमा?
बालक, म भिक्षा लिन आएको हो, भिक्षा लिन।
भिक्षा लिन?
अलख निरञ्जन।
यो मेरो दरबार होइन मालिक। मालिक त मालिकले भन्नुभएको छ भित्र यहाँ कोही छैन भन्नुभएको छ।
जाऊ बालक, जाऊ जाऊ, मालिकलाई बोलाऊ, भिक्षा लिएर आऊ।
मालिक के भनौँ? ए मालिकले के भन्नुभएको छ कि म मालिक घरमा छैन भन्दिस भन्नुभएको छ।
जाऊ, तिमी जान्दैनौ बालक, घरमा आएको साधु सन्तलाई वापिस भेज्नु हुँदैन।
मालिक, यी मेरा मालिक त्यत्तिकै दिनेवाला छैनन् कि भिक्षा माग्न आउनुभएको नसोच्दा हुन्छ।
हो हो, तिमी
मेरा मालिकले फाइदा हुने काम मात्रै गर्छन्, केही फाइदा हुन्छ भने मात्रै उनले दान दिन्छन्, होइन भने हुँदैन।
म बालक, तिमीलाई म तिम्रो मालिकलाई गएर भन कि साधु एउटा यन्त्र लिएर आएछ, सिधै स्वर्ग जानेवाला हो, सिधै स्वर्ग जानेवाला।
सिधै स्वर्ग जाने? त्यसो भए म भनिहाल्छु, ए मालिक यता आइबक्सियोस्। ए मालिक, मालिक यहाँ आइबक्सियोस् न, यो लुकेर बोलौँ, त्यहाँ माथि सिँढी उता छ के मालिक, यता आइबक्सियोस्। मालिक फाइदा हाम्रै छ। मालिक यो यन्त्र समाउनुहोस्, नजिक आइसो नजिक, फाइदा हाम्रै छ। जादुको सियो छ रे, सिधै स्वर्ग जाने। पुण्यको काम त कहिले गर्नु भएन, सिधै स्वर्ग जाने सियो छ, आउनु छिटो।
कस्तो हो र सिधै स्वर्ग जाने सुयो?
आउनु न भनेको
पहिला त्यो राम्रोसँग सोधिहाल त।
मालिक। ए मेरा मालिकले भनेको कस्तो हो त्यो स्वर्ग जाने सियो?
पहिला तिमी भिक्षा लिएर आऊ, त्यसपछि म दिन्छु।
भिक्षा लाउने
हो, पहिला भिक्षा लिएर आऊ।
मालिक, त्यो सियो लगेर सिधै स्वर्ग जाने भन्दै हुनुहुन्छ?
अलख निरञ्जन।
हो र
अँ, मरेपछि।
त्यस्तो हो, मरेपछि स्वर्ग जाने?
अँ अँ, पुण्यको काम त कहिले गर्नु भएन, आउनु छिटो।
ल म आएँ,
एकैछिन थचारी ए बसी बक्सियोस्, बसी बक्सियोस्। मालिकको इन्ट्री भइसक्यो,
आयुष्मान भव।
यता फर्की बक्सियोस्। अब हामी सल्लाह गर्नुपर्छ कि मालिक सिधै स्वर्ग जाने सियो छ रे।
सिधै स्वर्ग।
हो,
हो
कस्तो हो र सिधै स्वर्ग जाने हो र?
सोधौँ न सोधौँ उहाँलाई।
हो, सिधै स्वर्ग जाने
ओ बाबा के हो सिधै स्वर्ग जाने हो र? त्यो कस्तो हो र सिधै स्वर्ग जाने र?
हो। हो बालक, तिमी भिक्षा लिएर आऊ, त्यसपछि भन्छु म। सिधै स्वर्ग जानेवाला छु,
होइन मालिक,
पहिला देखाउने त्यसपछि भिक्षा ल्याउने हो। काहीँ हामीलाई ठगिदियो भने
तिमीलाई म देखाउँछु। बालक, तिमी भिक्षा लिएर
होइन मालिक, एक हातले सियो एक हातले भिक्षा।
ल, म तिमी भिक्षा लिएर आऊ, म पनि तिमीलाई एउटा यन्त्र दिन्छु।
मालिक कति दिने?
त्यहाँभित्र टपरीमा त्यो दुईजना होला चामल, त्यो लिएर आऊ। जाऊ।
चामल त यहीँ होला मालिक।
त्यो दुईजना मात्र है, बढी नल्याउने।
मालिक मालिक यति दिँदा हुन्छ?
हो, त्यो पनि बढी छ, यता त्यो पनि त्यो भित्र राख। ल
ल, एक हातले मालिकलाई सियो, एक हातले भिक्षा।
ल, यसमा हाल।
फेरि पहिला सुयो समात।
सियो सियो गई बक्सियोस्।
ल,
ल ल जान।
मालिक बसी बक्सियोस्।
अलख
मालिक यता यता बसी बक्सियोस्। अब हजुर स्वर्ग जाने भएपछि त यो बिर्खेलाई पनि लगेर जानुहुन्थ्यो है।
ए डामा, तँलाई कहाँ लाग्ने र? स्वर्ग त म जाने हो।
कसरी जानुहुन्छ स्वर्ग?
सिधा यसै खल्लीमा हाल्ने, सिधा स्वर्ग जाने हो।
एबिसिडी आउँछ
किन हो?
पढ्नु त।
A B C D
E गयो स्वर्ग।
E डामलाई के ई?
ए मालिक, यो सियो यो खल्तीमा हाल्ने होइन त? तपाईँ मरेपछि यी सबै कपडा फुकाल्ने यही बिर्खे हो। कसरी लगेर जानुहुन्छ यो सियो स्वर्ग भन्नुहोस् त?
हो कि यो सही कुरा गरेको बिर्केले।
हो
अहिले चाहिँ यस्तो गर्ने बिर्के, हस्पिटल जाने, यो हातलाई काट्ने, यो हड्डीभित्र हालेर जाने स्वर्ग।
गयो स्वर्ग। हेर मालिक, तपाईँ मरेपछि सारा गाउँले मिलेर यी सबै वस्त्रहरू फुकाएर त राख्छन् नै, तपाईँलाई मसान घाट लगेर जन आगो जलेको उसमा।
अब त जाने। बिर्के के अपसगुन भयो त?
सुन्नुहोस् सुन्नुहोस् मालिक, दनदनी जलिरहेको आगोमा तपाईँलाई जलाउने छन् र ती हड्डीलाई कुटेर खरानी हुन्छ, त्यो खरानीलाई नदैमा यही महाकालीमा बगाउनेछन्। सियो जहाँको त्यही रहन्छ मालिक। कसरी जानुहुन्छ सियो लगेर स्वर्ग?
हो।